नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल असोज 21 गते शुक्रबार। आज विश्व मुस्कान दिवस। सम्पूर्णलाई विश्व मुस्कान दिवसको धेरै धेरै शुभकामना। आज पनि हामी देश तथा विदेशमा भइरहेका महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। हामी विभिन्न पलपलका अपडेट र सत्य खबर लिएर हरेक दिन आउने गर्छौँ। तपाईका लागि जान्नै पर्ने महत्त्वपूर्ण समाचार तथा जानकारी सहित कहाँ के भयो, कहाँ के हुँदैछ भन्ने विषयमा सम्पूर्ण खबर एकै ठाउँमा दिने हाम्रो प्रयास सदैव रहने गर्छ। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन अन पनि गर्न नबिर्सिनुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। बारामा बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 16 पुग्यो। सत्ता गठबन्धनको बैठकमा भागबण्डाको विषयले प्राथमिकता। कांग्रेसका असन्तुष्ट पक्षको भेला सुरु। नारायणी नदीले खतराको सूचक पार गर्यो। तटीय क्षेत्रमा बाढीको उच्च जोखिम। प्रतिकूल मौसमका कारण पोखराका सबै उडान रद्द। पहिरोले अवरुद्ध पृथ्वी राजमार्ग खुलाउन डोजर लिएर पुगे वडाध्यक्ष। निरन्तरको वर्षाका कारण समस्यामा परेकाहरूको उद्धार, उपचार, राहतको व्यवस्था गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। बारामा बस दुर्घटना हुँदा घाइते भएकाहरूलाई 20 जनालाई थप उपचारका लागि भरतपुर पठाइयो। प्रज्ञा प्रतिष्ठानमा कुलपति र सदस्य सचिव रिक्त। बागलुङमा कालीगण्डकी करिडोर, मध्य पहाडी र ग्रामीण सडकहरू अवरुद्ध। पहिरोले घोराई हले सिद्धाङ सल्यान र तुलसीपुर अमेलिया सडक बन्द। प्रत्यक्षतर्फको उम्मेदवारी दिन अब 3 दिन मात्रै बाँकी। मौसम खराबीका कारण लुक्ला उडेको 2 हेलिकप्टर काभ्रेमा आकस्मिक अवतरण। करेन्ट लागेर दाजुभाइको मृत्यु, आमा छोरा घाइते। बर्दियाको सदरमुकाममा बाढी पस्दा 50 बढी घर विस्थापित। गण्डकी र लुम्बिनी प्रदेशका साना नदीमा बिहिबार आकस्मिक बहाव हुन सक्ने। मनाङमा असोजमै हिमपात, पर्यटकहरू रोकिए। लगातारको झरीले दशैंमा टीका थाप्न जानेलाई समस्या। भारतीय कम्पनीको रुगाखोकीको औषधि 66 जना बालबालिकाको मृत्युसँग सम्बन्धित रहेको WHO को भनाई। थाइल्याण्डको एक शिशु स्याहार केन्द्रमा अन्धाधुन्द गोली चल्दा 31 को मृत्यु। र पूर्व कप्तान सन्दीप लामिछानेलाई प्रहरीभित्र गौशाला लगियो। अब समाचार विस्तारमा। बारामा बिहिबार बिहान बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। हेटौँडा अस्पतालमा मात्रै 12 जनाको मृत्यु भएको छ। चुरेहेला अस्पतालमा 2 जना, मकवानपुर सहकारी अस्पतालमा 1 र चितवनमा 1 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका इन्सपेक्टर बलराम श्रेष्ठले जानकारी दिनुभयो। इन्सपेक्टर श्रेष्ठका अनुसार दुर्घटनामा 20 बढी घाइते भएका छन्। घाइते 2 जनाको अवस्था अझ गम्भीर रहेको छ। घाइतेहरूको चुरेहेल हेटौँडा सहकारी अस्पताल र सञ्च अस्पतालमा उपचार भइरहेको जनाइएको छ। नारायणघाटबाट पथलैयातर्फ जाँदै गरेको 06001 ख 010 नम्बरको बस बिहिबार बिहान जितपुर सिमरा 22 मा पर्ने 3 नम्बर पुल नजिकै दुर्घटना भएको हो। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको छ। कार्यदलका सदस्यहरू समेत सहभागी बैठकमा एकभन्दा बढी दलको दाबी रहेको क्षेत्रमा सहमतिको प्रयास भएको जनाइएको हो। पछिल्लो दिनमा गठबन्धनको बैठक हरेक दिन बस्ने गरेको छ, तर उम्मेदवारीको दर्ता गर्ने दिन नजिकिँदै गर्दा गठबन्धनमा सहमति भने जुट्न सकेको छैन। प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको टिकट वितरणलाई लिएर नेपाली कांग्रेसको असन्तुष्ट पक्षको भेला सुरु भएको छ। बत्तीस पुतली स्थित अनुपम फुडल्यान्डमा भेला सुरु भएको हो। भेलामा महामन्त्री गगन थापा र नेता शेखर कोइराला पक्षका नेताहरू जम्मा भएका हुन्। असन्तुष्ट पक्षका नेता तथा बसन्तलाल तामाङका अनुसार सत्तारूढ गठबन्धनमा भइरहेको सिट बाँडफाँडले नै सन्देश दिनका लागि बैठक बोलाइएको जनाइएको छ। उहाँले भन्नुभयो, गठबन्धनको सिट बाँडफाँड सहज भएमा पार्टीभित्र आन्तरिक सिट बाँडफाँड सहज हुनेछ। उहाँले गठबन्धनले पनि नेताहरूको व्यवस्थापन गर्ने गरी सिट बाँडफाँड गर्नुपर्ने र पार्टीमा पनि त्यसै आधारमा भागबण्डा हुनुपर्ने बताउनुभयो। लगातारको वर्षाका कारण नारायणी नदीले खतराको सूचक पार गरेको छ। पूर्वी नवलपरासीको गण्डक बाँधमा 3 लाख क्युसेक पानी पुगेपछि खतराको सूचक मानिन्छ। अहिले गण्डक ब्यारेजमा 3,00,400 क्युसेक पानी बगिरहेको छ, जसकारण बाढीको उच्च जोखिम बढेको गण्डक ब्यारेजका भूआर्जन अधिकारी अमित खड्काले बताउनुभयो। पानीको बहाव बढेपछि बिहिबार बिहान 10 बजे नै ब्यारेजको 36वटै ढोका खोलिएको थियो। पानीको सतह बढ्दो रहेको र पानी पर्न नरोकिएकाले सम्भावित खतरालाई मध्यनजर गरेर जिल्लाका सबै सुरक्षा युनिटलाई तयारी अवस्थामा राखिएको र जिल्ला विपद व्यवस्थापन समितिले आकस्मिक बैठक बोलाएको पूर्वी नवलपरासीका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले बताउनुभयो। बिहिबार प्रतिकूल मौसमका कारण काठमाडौँबाट पोखरामा हुने र पोखराबाट अन्य विमानस्थलमा हुने सबै उडान रद्द भएका छन्। काठमाडौँ विमानस्थल सहित नजिकका विमानस्थल निरन्तरको वर्षाका कारण बढी प्रभावित भएको हो, जसले गर्दा भरतपुरका उडानहरू समेत प्रभावित भएको वायुसेवा कम्पनीले जनाएको छ। बुद्ध एयरले बिहिबारका लागि पोखरामा निर्धारित सबै उडान रद्द भएको जानकारी दिएको हो। कम्पनीका सूचना अधिकारी दिपेन्द्र कर्णका अनुसार पोखराबाट काठमाडौँ बाहेकका अन्य विमानस्थलमा भइरहेको उडान समेत बिहिबार रद्द हुन पुगेको हो। दशैंका टीका लगाउन घर गएका मानिसहरू जहाजमा फर्कने भएकाले पनि अहिले बाहिरबाट काठमाडौँ आउने उडानमा बढी चाप हुन्छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गजुरी गाउँपालिकामा पहिरो खसेर अवरुद्ध भएको सडक खुलाउनका लागि वडा अध्यक्ष आफै डोजर लिएर पुग्नु भएको छ। पहिरोले राजमार्ग अवरुद्ध भएपछि गजुरी गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष भक्तबहादुर तामाङ आफैले डोजर लिएर पुग्नु भएको हो। डोजर चालकहरू दशैं मनाउन गाउँ गएकाले आफै डोजर चलाउन कसिएको वडा अध्यक्ष तामाङले बताउनुभयो। उहाँले भन्नुभयो, माथिबाट लेदो बगेर आएपछि पृथ्वी राजमार्ग अवरुद्ध भयो। डोजर अपरेटरहरू सबै दशैं मनाउन घर गएकाले म आफै डोजर लिएर बाटो खुलाउन गएको हुँ। गजुरी गाउँपालिका 6 को जरखेतमा पर्ने पृथ्वी राजमार्गको करिब 15 मिटर खण्डमा पहिरोले अवरुद्ध भएको थियो। पहिरो हटाएपछि राजमार्ग सञ्चालनमा आएको वडाध्यक्ष तामाङले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले मंगलबार रातिबाट परेको निरन्तरको वर्षाका कारण गएको पहिरो, बाढी र डुबानबाट पीडितलाई यथाशक्य उद्धार, उपचार, राहत व्यवस्था गर्न गृह प्रशासन, सुरक्षा निकाय र सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले गृह सचिव विनोद प्रकाश सिंह, नेपाल प्रहरी, सशस्त्र प्रहरीका महानिरीक्षक, जिल्ला प्रशासन कार्यालय तथा सम्बन्धित प्रदेश सुरक्षा निकायका प्रमुखलाई टेलिफोन गरी सरकारको प्रमुख दायित्व भनेको नागरिकहरूको जीवधन र सम्पत्तिको रक्षा गर्नु भएकाले त्यसमा कुनै पनि कसर बाँकी नराख्न निर्देशन दिनुभएको हो। उहाँले अर्घाखाँची, प्युठान, रूपन्देही, दाङ लगायतका जिल्लाका प्रमुख जिल्ला अधिकारीसँग बाढी, पहिरो र डुबानको बारेमा र जनधनको क्षतिबारेमा जानकारी लिएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। उहाँले प्राकृतिक प्रकोपका कारण जनताको उद्धार, उपचार र राहतमा जिल्लामा भएको स्रोत साधन उपयोग गर्न र नपुगे तत्कालका लागि आवश्यक पर्ने स्रोत साधन मन्त्रालयमा माग गर्न निर्देशन दिनुभयो। बाह्रमा बिहिबार भएको बस दुर्घटनामा घाइते भएका 20 जनालाई थप उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर पठाइएको छ। उनीहरूलाई हेटौँडाका विभिन्न अस्पतालमा प्राथमिक उपचार पश्चात चितवन पठाइएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार हेटौँडा उपमहानगरपालिका 14 नयाँ बस्ती बस्ने 14 वर्षीय अमृत लोप्चन, सोही ठाउँका अन्दाजी 12 वर्षीय विज्ञान घिसिङ, चितवनको खैरेनी नगरपालिका 8का अन्दाजी 54 वर्षीय भीमसेन अधिकारीलाई उपचारका लागि चितवन पठाइएको हो। खैरानीका अन्दाजी 38 वर्षीय रविना अधिकारी, हेटौँडा उपमहानगर 14 चुरीमाया बस्ने अन्दाजी 34 वर्षकी ठुलीमाया स्याङताङ, सोही स्थानकी अन्दाजी 35 वर्षीय मन्जु कुमारी लोप्चन, वीरगञ्ज महानगर 16 निवासी अन्दाजी 22 वर्षीय रविना चौरासिया, सोही स्थानका अन्दाजी 25 वर्षीय सन्दीप चौरासिया, 40 वर्षीय लक्ष्मीदेवी चौरासिया, 62 वर्षीय मालती चौरासिया पनि घाइते भएका छन्। उनीहरूलाई पुरानो मेडिकल कलेज भरतपुरमा उपचार पठाइएको छ। यस्तै हेटौँडा उपमहानगर 7 का अन्दाजी 17 वर्षीय सोनिया श्रेष्ठ, जितपुर सिमरा उपमहानगरपालिका 22 बस्ने अन्दाजी 11 वर्षका शिशिर बेक, हेटौँडा उपमहानगरपालिका 14 का अन्दाजी 15 वर्षीय प्रशान्त स्याङताङ, वीरगञ्ज महानगर 16 निवासी 11 वर्षीय दिबी आयान चौरासिया, सोही स्थानका प्रिन्स चौरासिया, चितवनका 20 वर्षीय आयुष बास्तोला, वीरगञ्ज 16 बस्ने अन्दाजी 7 वर्षका दिपेश चौरासियालाई थप उपचारका लागि चितवन लगिएको हो। प्रहरीका अनुसार नारायणघाटबाट वीरगञ्जतर्फ जाँदै गरेको बस दुर्घटनामा परेको हो। बसमा करिब 50 जना सवार रहेका थिए। सो दुर्घटनामा 16 जनाको मृत्यु भएको हो। बसमा करिब 50 जना सवार रहेका थिए। नेपाल प्रज्ञा प्रतिष्ठान कुलपति गंगाप्रसाद उप्रेती र सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायको 4 वर्षीय कार्यकाल आजबाट पूरा भएको छ। उहाँहरूको विक्रमसम्म 2075 असोज 21 गते नियुक्ति भएको थियो। प्रज्ञा परिषदका अन्य 9 सदस्यको कार्यकाल भने आउँदो पुस 1 गते सकिनेछ। प्रज्ञा डाक्टर देवी नेपालका अनुसार रिक्त पदका लागि उपकुलपति डाक्टर जगमान गुरुङले निमित्त कुलपति प्रज्ञा परिषदका सदस्य तथा साहित्य पद्मकाव्य विभागका प्रमुख प्राध्यापक होमनाथ पौडेलले निमित्त सदस्यहरूको कार्यभार वहन गर्नुहुने जनाइएको छ।
अविरल वर्षासँगै खसेको पहिरोका कारण राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर र मध्य पहाडी लोकमार्ग लगायतका बागलुङका अधिकांश ग्रामीण सडक अवरुद्ध भएका छन्। 3 दिनदेखिको वर्षाका कारण कालीगण्डकी करिडोर अन्तर्गत बागलुङको खण्डको दर्जनौं स्थानमा पहिरो गएको छ। पहिरोका कारण बागलुङ बजार, बलिवा, कुस्मीसेरा, टाकुरी, अदुवाबारी लगायतका सडक अवरुद्ध भएको हो। कतिपय स्थानमा सडक भाँसिएको छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग बागलुङको गलकोट बुर्तिवाङ सडक पनि अवरुद्ध भएको छ। जिल्ला ट्राफिक प्रहरी प्रमुख राजकुमार केसीका अनुसार सडकको ठाउँ ठाउँमा पहिरो खसेको छ। खरे र ग्रामीण क्षेत्रका खोलामा बाढी आएको छ। ठाउँ ठाउँमा पहिरो जाँदा पदमार्ग समेत अवरुद्ध भएपछि ग्रामीण क्षेत्रका बासिन्दा समस्यामा परेको जैमनी नगरपालिका 3 का वेद छन्त्यालले बताउनुभयो। दशैंको टीका लगाउन आफन्तकोमा जाने अवरुद्ध सडकका कारण समस्यामा परेका छन्। सवारी साधन सञ्चालन नहुँदा सर्वसाधारण पैदल यात्रा गर्दै टीका लगाउन जान थालेका हुन्। जिल्लामा सबै ग्रामीण सडक अवरुद्ध भएकाले पोखरा बागलुङ राजमार्गसँग बाहेक बागलुङ सडक सम्पर्कबाट विच्छेद भएको छ। स्थानीय सडक अवरुद्ध हुँदा किसानले तरकारी, दुध लगायतका उत्पादन बजारमा पुर्याउन नपाएको गुनासो गरेका छन्। लगातारको वर्षाका कारण पहिरो गएपछि दाङको घोराई रोल्पाको होलेरी जोड्ने शहीद मार्ग बन्द भएको छ। सडक खण्ड अन्तर्गतको दाङको दुई खोलीमा पहिरो गएपछि सडक बन्द भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। पहिरो गएपछि राप्ती राजमार्ग अन्तर्गत तुलसीपुर अमेलिया सडक खण्ड पनि बन्द भएको छ। यस्तै दाङ सल्यान सडक पनि पहिरोका कारण बन्द भएको छ। यस सडक खण्डको सल्यानको कपुरकोटमा पहिरो खसेपछि राप्ती राजमार्ग अन्तर्गतको दाङ सल्यान सडक खण्ड बन्द भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। सडक बन्द भएपछि दर्जनौ गाडी बीच सडकमा रोकिएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनको पहिलो निर्वाचित हुने प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्न 3 दिन मात्र बाँकी छ। मनोनयनको दिन नजिकिँदै गर्दा राजनीतिक दल उम्मेद्वार चयनमा व्यस्त रहेका छन्। निर्वाचन आयोगले तय गरेको निर्वाचन कार्यक्रम अनुसार असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र मनोनयन पत्रको सूची प्रकाशन गर्ने कार्यक्रम छ। 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने तथा असोज 24 गते देखि 25 गतेसम्म मनोनयन पत्र र उजुरी पत्रमाथि जाँचबुझ गरी निर्णय गर्ने तालिका छ। यस्तै असोज 25 गते उम्मेद्वारको नावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने तथा उम्मेद्वारको अन्तिम नावली प्रकाशन एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ असोज 20 गतेबाट 22 गते 3 बजेसम्म उम्मेदवारी फिर्ता लिएको कारणबाट रिक्त हुने स्थानमा सोही समूहले अर्को उम्मेदवारी मनोनयन गरी सम्बन्धित राजनैतिक दलले आयोगमा पेश गर्ने निर्वाचन कार्यक्रम रहेको छ। यस्तै असोज 22 गते उम्मेद्वारको बन्द सूची सूचना प्रकाशन गर्ने, 23 गतेदेखि 29 गतेसम्म बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारहरूको योग्यता सम्बन्धी दावी विरोधका निवेदन दिने, असोज 30 गते दावी विरोधका निवेदनमाथि जाँचबुझ र निर्णय लिने, कार्तिक 8 गते बन्द सूचीबाट उम्मेद्वारको नाम हटाएको सूचना प्रकाशन गर्ने तथा कार्तिक 9 गते उम्मेद्वारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम रहेको छ। मौसम प्रतिकूल बनेपछि काठमाडौँबाट लुक्ला उडेको दुई हेलिकप्टर काभ्रेको पाँचखालमा आकस्मिक अवतरण गरेका छन्। वायु सेवा सञ्चालक संघका सचिव राजु नेउपानेका अनुसार कैलाश एयरको एक र सिमरिक एयरको एक हेलिकप्टर बिहिबार बिहान काभ्रेमा आकस्मिक अवतरण गर्न परेको हो। मौसममा सुधार भएपछि दुवै हेलिकप्टर गन्तव्यतर्फ प्रस्थान गरेको उहाँको भनाइरहेको छ। काठमाडौँमा बिहानैबाट ठूलो वर्षा भएको छ। यसले नियमित हवाई उडान समेत प्रभावित बनेको जनाइएको छ। करेन्ट लागेर धनुषाको जनकपुर धाममा दाजु र भाइको मृत्यु भएको छ भने आमा छोरा घाइते भएका छन्। आफ्नै घरमा पानी तान्ने मोटरमा तार जडान गर्ने क्रममा करेन्ट लागेर जनकपुर धाम उपमहानगरपालिका 23 का 60 वर्षीय दिनेश चौधरी र उनको 54 वर्षीय भाइ रामेश्वर चौधरीको मृत्यु भएको हो। करेन्ट लागेर गम्भीर घाइते दुवैजनाको जनकपुर स्थित प्रादेशिक अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रवक्ता नायक परीक्षक दीपक राईले जानकारी दिनुभयो। करेन्ट लागेर दिनेशकी श्रीमती निर्मला देवी र छोरा मुकेश घाइते भएका छन्। आमा छोराको जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। मंगलबार रातिबाट परेको अविरल वर्षाका कारण बबाई नदीमा आएको बाढीको कारण सदरमुकाम गुलरियामा 5 वालपुर डुबानमा परेको छ। उक्त डुबानमा 50 घर डुबानमा परिसकेको जनाइएको छ। बबाईमा जलस्तर बढ्दै गएपछि स्थानीयहरूले सुरक्षित स्थान विद्यालयमा आश्रय लिएका छन्। डुबान बढ्दै गएपछि त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरेर उद्धार कार्य भइरहेको छ। बाढी थप दर्जनौ घरमा पस्ने क्रममा रहेको छ। बबाईको जलस्तर हाल 7.5 मिटर माथि रहेको छ। बबाई जलस्तर 6 मिटर माथि पुगेपछि बाढीको सतर्कता नागेको मानिन्छ। प्रमुख जिल्लाधिकारी बन्धुप्रसाद बास्तोलाले बाढीसँगै कटानले गुलरियाको प्रयागपुर, वालापुर र हरियाली टोलमा कटान भइरहेको बताउनु भएको छ। कटान क्षेत्रमा सुहेल वा बालापुरबाट बाढी पसेको छ। उहाँले भन्नुभयो, जलस्तर बढिसकेकाले बाढीको खतरा टरेको छैन। बाढीको पानी पसेर धानखेत डुबान पर्दै गइरहेका छन्। तटीय क्षेत्रका बासिन्दा त्रासले घरको सामान सारिरहेका छन्। पानी लगातार परिरहेकाले साँझसम्म बाढीले थप क्षति पुर्याउने जोखिम बढेको सशस्त्र प्रहरी बल 31 नम्बरका गडक एसपी जहर सिंह बुढा मगरले बताउनुभयो। धनजनको क्षति नहोस् भन्दै थप सुरक्षा बल त्यहाँ परिचालन गरेको पनि उहाँले बताउनुभयो। विश्व स्वास्थ्य संगठन WHOले भारतको मेडन फार्मास्युटिकल्स कम्पनीले बालबालिकाका लागि भनेर उत्पादन गरेको रुगाखोकीको औषधि प्रयोग नगर्न सुझाव दिएको छ। गाम्बियामा रुगाखोकीको औषधि खाएका 66 जना बालबालिकाको ज्यान गएको र ज्यान गुमाउनेमा औषधिकै कारण हुन सक्ने भन्दै WHOको औषधि प्रयोग नगर्न सुझाव रहेको हो। WHOले हिजो मिडिया ब्रिफिङका क्रममा गाम्बियामा दिएको 4 प्रकारका औषधिका कारण बालबालिकाको ज्यान गएको हुन सक्ने सम्भावना रहेको जनाएको छ। औषधिबाट मृगौलामा गम्भीर असर र 66 बालबालिकाको मृत्युसँग सम्बन्धित रहेको WHOले जनाएको छ। यो औषधि भारतको मेडन फार्मास्युटिकल्स लिमिटेडले उत्पादन गरेको हो। यो औषधि अन्य देशमा पनि निर्यात भएको हुन सक्ने भन्दै ती देशलाई पनि यो औषधि प्रयोग नगर्न WHOले आग्रह गरेको छ। यो औषधिका बारेमा WHO र भारतको निकाय प्राधिकरणले अनुसन्धान थालेका जनाइएको छ। हिमाली जिल्ला मनाङमा असोजमै हिमपात भएको छ। केही दिनको अविरल वर्षासँगै हिमाली जिल्ला मनाङको डेसाङ गाउँपालिका र नार्पाभूमि गाउँपालिकाको पुरै बस्ती ढाकिने गरी हिमपात भएको स्थानीयको भनाइरहेको छ। मनाङ गाउँ स्थित तिलिचो होटलका सञ्चालक 61 वर्षीय कर्म गुरुङले यसअगाडि असोजको पहिलो हप्ता नै हिउँ परेको थाहा नभएको बताउनुभयो। हिउँ 2 इन्च जति जमेको छ। हामी पनि बाहिर निस्केका छैनौँ, पर्यटकलाई पनि बाहिर ननिस्किन आग्रह गरेका छौँ, उहाँले भन्नुभयो। उहाँका अनुसार वेदर फोरकास्टरले शनिबारसम्म हिउँ देखाएको छ। उहाँका अनुसार यसअगाडि 2071मा असोजको तेस्रो साता हिम आदि हुदुद आएका कारण धनजनको क्षति भएको थियो। मनाङको डिसाङ गाउँपालिकाका अध्यक्ष कान्छा घलेले बुधबार रातिदेखि नै मनाङमा हिमपात भएको बताउनुभयो। बिहान त हिउँ मात्रै परेको थियो, अहिले हिउँ र पानी दुवै परेको छ, उहाँले भन्नुभयो। लगातारको वर्षाका कारण मानेजनका हातबाट टीका जमरा र आशीर्वाद थाप्न जानेहरू समस्यामा परेका छन्। बुधबार दिउँसो केही बेर पानी रोकिए पनि बेलुकाबाट भने लगातार पानी परेको छ। पानी परेपछि टाढा टाढा आफन्त कहाँ नवदुर्गाको प्रसाद स्वरूप टीका जमरा र आशीर्वाद लिन जाने समस्यामा परेका हुन्। कोरोना भाइरसको जोखिमका कारण 2 वर्षसम्म राम्ररी दशैं मनाउन नपाएकाहरू यसपालि उत्साह धेरै थियो, तर लगातारको झरीले ओहोरदोहोरमा समस्या बनाइदिएको छ। वर्षाका कारण सडकमा आशीर्वाद थाप्न जानेहरूको चहल पहल देखिँदैन। विशेष गरी काठमाडौँ उपत्यका बाहिर गएका मानिसहरू विजयदशमी पछि राजधानी आउने गरेकोमा वर्षाले रोकिएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले नेपालमा दक्षिण पश्चिम बंगालको खाडी र आन्ध्र प्रदेश आसपासमा बनेको न्यूनचापीय प्रभावले वर्षा भएको जनाएको छ। बिहिबार गण्डकी र लुम्बिनी प्रदेशका साना नदीमा आकस्मिक बहाव हुन सक्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। अबको 3 दिन नारायणी, कर्णाली, महाकाली, पूर्वी राप्ती, तिनाउ, पश्चिम राप्ती, बबाई र यसका सहायक नदीमा बहाव उल्लेखनीय रूपमा बढ्ने र केही सतर्कता अपनाउन र सतर्कता तहसम्म पुग्न सक्ने पूर्वानुमान गरिएको छ। अहिले चितवनको माडी क्षेत्रको गोविन्द बस्ती, ठोरी, बनकट्टा आसपासमा अति ठूलो पानी परेको छ। पछिल्लो 3 घण्टामा भारी वर्षा भएको र रिउ खोला तथा साना खरे खोलाहरू एक्कासी बाढी आउन सक्ने भएकाले तटीय क्षेत्र र डुबान हुने होचा ठाउँमा बेलुकासम्म नै उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यस्तै मकवानपुरको पूर्वी राप्ती नदी रजैया बाढी मापन केन्द्रमा जलसतह सतर्कता तह नजिक पुगेको छ। मकवानपुर गढी, हेटौँडा र आसपासमा थप वर्षा हुने देखिएको छ। मकवानपुरका तटीय क्षेत्रमा पनि बेलुकासम्म नै सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। थाइल्याण्डको उत्तर पूर्वी सहरमा नोङबुआ लम्फू स्थित एक प्री स्कुल शिशु स्याहार केन्द्रमा अन्धाधुन्दा बन्दुक चलाउँदा कम्तीमा 31 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यम बीबीसीले उल्लेख गरेको छ। घटनास्थल राजधानी बैंकक भन्दा करिब 500 मिटरको उत्तर ग्रामीण क्षेत्रमा पर्ने गर्छ। प्रहरीका अनुसार मृतकमा बालबालिका र वयस्क दुवै रहेका छन् भने बन्दुक चलाउने व्यक्ति हाल फरार रहेका छन्। आक्रमणकारीले गोली चलाउनुका साथै चक्कु समेत प्रहार गरेको जनाएको छ। आक्रमणकारीको उद्देश्य बारेमा केही थाहा हुन नसकेको पनि बीबीसीले जनाएको छ। प्रहरीका अनुसार आक्रमणकारी सेतो रङको टोयोटो पिकअप गाडीबाट भागेको जनाएको छ। बीबीसीले नै एएफपीलाई उद्धृत गर्दै दिएको जानकारी अनुसार मृतकमध्ये 23 जना बालबालिका रहेको र त्यहाँका उच्च प्रहरी अधिकारीले दावी गरेको पनि जनाएको छ।
नाबालिग बलात्कारको आरोपमा पक्राउ परेका सन्दीप लामिछानेलाई प्रहरी वृत्त गौशाला काठमाडौँमा राखिएको छ। बिहिबार बिहान कतार एयरवेजको विमानस्थलबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिएका उनले प्रहरी समक्ष आत्मसमर्पण गरेका थिए। उनी कतार एयरवेजको QR 648 नम्बरको जहाजबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका हुन्। यसअगाडि सन्दीपले सामाजिक सञ्जाल मार्फत आज बिहान 10 बजे नेपाल आइपुग्ने र प्रहरी समक्ष आत्मसमर्पण गर्ने बताएका थिए। साथै उनले आफू विरुद्ध लागेको आरोपमा हुने अनुसन्धानका लागि सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका हुन्। गएको भदौ 21 गते एकजना नाबालिगले सन्दीप विरुद्ध बलात्कारको जाहेरी दिएकी थिइन्। भदौ 5 गते सन्दीपले बलात्कार गरेको जाहेरीमा उल्लेख छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।